Hello, namaste, good morning everyone. Welcome again in our channel Bhumi Village Vlogs. Now I am going to cut grass for cows in our farm field. Please keep watching our video. Thank you. Namaste. Let's go. अब चाहिँ म गाईलाई घाँस काट्न जाँदैछु। हाम्रो भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। Thank you, thank you so much सम्पूर्ण दर्शकवृन्दहरूलाई। तिमी तलतिर जाने होइन गाउँतिर? दालहरू लिएर आउनु म घाँस काट्छु है। अल्लरे बैसैमा। ल। आहा, पानी परेकै परेको छ त, हल्का सिमसिमे पानी। माया के होला चाहे सै डाँडा परी, म त सधैँ छु बाबा मेरो बाबा सही खुला काटा छ ए सही डाँडा परी, म त सधैँ रहन्छु कुमारी।
अब यो यो खोर्सानी धोएर लगाइदिनुपर्छ होला एकचोटि।
एकछिन भिजाइदिनु नि।
अझै लगाइदिनुपर्छ। एकचोटि कुहिएछ यिनीहरू।
एक दुईवटा फाल्यो।
धोइ लिएर कलिलो रहेछ हौ यो। कसरी रहेछ हौ?
230 अरे।
230? ए, त्यो सधैँको रहेछ। कहाँ छ आरीमा? कहाँ छ भन्नुपर्ने छ।
धुवाले आँखा खोल्नु।
यो त कुहिएको रहेछ हौ।
धारा लाग्छ हुन्छ।
यसलाई कुहेको एउटा चाहिँ राम्रो छ। राम्रो फुल्दो रहेछ यो फुल चाहिँ।
झर्दैन। तरकारी त
खोर्सानी, अर्ग्यानिक खोर्सानी यो चाहिँ लोकल चिल्ली। माथिको चाहिँ झर्न नझर्नु पर्छ फेरि। यो सुप त नचुहाइकन।
सुप त आलुको सुप। किरण भाइ आउनुहोस् न खानाहरू।
आउनुहोस् है खाना खानु लु साथीभाइहरू, भाइ भतिजहरू,
पऱ्यो नि खाना है। खोर्सानी त्यहीँ छ है।
भान्जा चेलाहरू आउनुहोस् है।
किरण भाइले
हस्।
ल
तातो हुन्छ भन्नुहुन्छ, टिपिलानुहोस् है।
हस्।
ए हिजोको दाल अलिकति थिएछ, सारी खानुहोस् न। बच्चामा
हो।
ए त्यो चल्ला आउँदैछ, उता जाऊ, चल्ला उता जाऊ खान्छ त्यो। खोर्सानी उ त्यही छ भने चाहिँ त्यो मामाले अघि टेबलमै सुराएको रहेछ।
खोर्सानी खाउँ।
ए।
खोर्सानी खाउँ पोइन्ट।
तरकारी।
थोरै एक गाँस जस्तोमा भयो भयो भयो, पुग्यो पुग्यो।
खानुहोस् न। त्यति नै हुन्छ है। झनै सुप नदिनु।
पानी खाउँ।
सुरेश।
ए
खोर्सानी सर्किनु,
खुर्सानीले सर्किनु भयो जस्तो त।
करेन्टको खोर्सानी त पिरो हुन्छ नि त। ल यहाँ बिरालोहरू पतालो
त्यही हो क्या तर के भन न, के भन न।
ए तपाईँको तामा
बाँसको पत्ता हुन्छ चट्टाइ चट्टान।
तरकारी।
खोर्सानी छ करेन्टको।
ल
करेन्टको खोर्सानी।
हाम्रो कालो रोटी भने यस्तै गर्छ। फिल्म नै भयो।
दादाहरूलाई पनि दिएको छैन।
आलुसँग आलुसँग त खान सकिन्छ नि।
आलु र भात, आलु यो चाहिँ के तरकारी चाहिँ के मासु हो?
यो पनि आलु नै हो नि। भातमा त पिरो भएर मरिन्छ नि।
यो त चिकन हो नि त साँच्ची है, त्यो बिर्सेँ मैले।
बासी तामा मेसु अझ के भन्नु, तामै त।
तामा।
पूजा भइसक्यो क्या त पनि।
अन्त पिरो भयो,
अलिकति टोकेको छ।
पिरो छ। लादिएपछि पिरो हुँदैन नि फेरि खर्ती।
खल्ती।
यस्तो पिरो हुँदैन नि खल्तीहरूमा।
पछि त सकिँदैन।
1000को ल्यायो भने चाहिँ पुग्ने थियो।
1000को 5 केजी। के आयो?